प्रोसेस थाहा भएपछि अब जे नि गर्न सक्छु भन्ने भएको छ। योगा गरिरहेछौँ हामीले। योगा गर्दा नि धेरै पावर बढ्दो रहेछ। यहाँ क्लास खुल्ल्या छ भने त्यो लिन आउनुहुन्छ, यहाँ धेरै इम्प्रुभ हुन्छ। म पनि एउटा हजुर जस्तै पोरै विद्यार्थी भन्दा हुन्छ। अहिले चाहिँ हल्का इम्प्रुभ भएर अब मैले गर्न सक्छु भन्ने भएको छु। मेरो नाम विप्सन थापा हो।
ओके विप्सनजी, तपाईँ कहाँबाट हुनुहुन्छ?
म वनस्थली।
वनस्थलीबाट हुनुहुन्छ। तपाईँले अर्पण शर्मा सरको बारेमा कहिले र के मार्फत थाहा पाउनुभएको थियो?
मलाई बाबा विदेशमा हुनुहुन्छ, बाबाले यो भिडियोहरू हेरिरहेछिन्छ अनि उहाँ भन्छ रहेछ। अनि बाबाले खोजिदिएर अनि मैले कन्ट्याक्ट गर्दाखेरि बल्ल पाएको।
ओके, तपाईँ 10 दिनको मेमोरी पावर ट्रेनिङमा आउनुभन्दा अगाडि पक्कै पनि कुनै न कुनै एक्सपेक्टेसन लिएर आउनुभएको थियो होइन? त्यो एक्सपेक्टेसन लेभल कतिको मिट भइरहेछ त?
मैले पहिला इमेज त गर्थेँ, तर त्यो वर्डहरू कसरी लिङ्क गर्ने त्यो थाहा थिएन। अहिले सबै त्यो लिङ्क गर्न सक्ने क्षमता छ।
तपाईँले चाहिँ 10 दिनको मेमोरी पावर ट्रेनिङ लिनुभयो नि, त्यहाँनिर आउँदाखेरि how to develop your concentration power भनेर अर्पण दाइले सिकाउनु भयो। साँच्चीकै कतिको तपाईँको कन्सन्ट्रेसन पावर बढ्दैछ त उहाँको टेक्निकले?
योगा गरिरहेछौँ हामीले। योगा गर्दा नि धेरै पावर बढ्दो रहेछ। पहिला मैले त्यस्तो पढ्दाखेरि त्यस्तो एउटा वर्ड पढ्ने, एकछिन अर्को वर्ड पढ्दाखेरि त्यो पहिलाको वर्ड भुल्ने हुन्थ्यो। अहिले गर्दाखेरि सबै त्यो केही भुलिन्न।
ओके, अनि तपाईँ अहिले के पढ्दै हुनुहुन्छ?
अहिले म 10 क्लासमा एसई दिँदैछु।
एसई दिँदै हुनुहुन्छ। तपाईँले एसईको लागि चाहिँ कतिको बेनिफिसियल ठान्नुभयो त्यो टेक्निकलाई? तपाईँको कोर्समा कतिको एप्लिकेबल ठान्नुभयो त?
मैले ट्राई गरिरहेको छु, भइरहेछ अहिलेसम्म। ट्राई गरेको जति सबै इम्प्रुभमेन्ट आइरहेछ।
ओके, अनि एसईई दिन जो जसले अब खोज्दै हुनुहुन्छ, जो जो 10 क्लासमा हुनुहुन्छ, उहाँलाई चाहिँ पर्सनली के भन्न चाहनुहुन्छ तपाईँले यो टेक्निकको बारेमा अनि अर्पण दाईको बारेमा?
यो टेक्निकको बारेमा हजुर काहीँ विक हुनुहुन्छ भने एक यहाँ क्लास खुल्ल्या छ भने त्यो लिन आउनुहुन्छ, यहाँ धेरै इम्प्रुभ हुन्छ। म पनि एउटा हजुर जस्तै पोरै विद्यार्थी भन्दा हुन्छ। अहिले चाहिँ हल्का इम्प्रुभ भएर अब मैले गर्न सक्छु भन्ने भएको छु।
ओके, पहिलाको टेक्निक र अहिलेको टेक्निकमा के कस्तो भिन्नता पाउनुहुन्छ तपाईँ?
पहिला मैले इमेज मात्रै लिएर कहाँ एउटा इमेज लिँदाखेरि अर्को इमेज भुल्थेँ। अहिले चाहिँ मेमोरी प्यालेसहरूले गर्दाखेरि इमेज नि लिङ्क गर्न सक्छु। त्यो प्रोसेस थाहा भएपछि अब जे नि गर्न सक्छु भन्ने भएको छ।
ओके, अनि तपाईँले चाहिँ पर्सनली यो आफैले कतिको अहिले हाल्दै हुनुहुन्छ त? मेन तपाईँको कोर्समा पनि त एप्लिकेबल हुनु पऱ्यो, तपाईँले कतिको हाल्दै हुनुहुन्छ यो कुराहरूलाई?
मैले अब शनिबार टाइम पाए बेला त्यो मैले मेमोरी प्यालेस पहिला सुरु 500वटा बनाएको छु। त्यसमा बिस्तारै बिस्तारै हाल्दैछु। पहिला सुरु चाहिँ अहिले मलाई सोसल विक लाग्थ्यो, अहिले सोसलको मैले धेरै च्याप्टरहरूमा लिङ्क गरेर नि सबै रिभाइज गरिसकेँ मैले सोसलको।
ओके, मिन सजिलै हुँदो रहेछ त?
सजिलो हुँदो रहेछ।
यदि उहाँको टेक्निक राम्रोसँग अप्लाई गऱ्यो भने चाहिँ सजिलो चाहिँ हुँदो रहेछ नि त?
टाइम पनि कन्ज्युमिङ जाँदैन टाइम धेरै।
ओके, पहिलाको टेक्निकभन्दा यो टेक्निक फार बेटर रहेछ त्यसो भए नि त तपाईँको भनाइअनुसारले चाहिँ। ओके, तपाईँको भविष्यको लागि हामी धेरै धेरै शुभकामना दिँदैछौँ सर। Thank you.
Thank you.